नमस्ते साथीहरू, कर्णालीमा कोरोनाको कस्तो कहर छ भन्ने विषयमा श्रमिक साप्ताहिकमा प्रकाशित विचार यहाँ प्रस्तुत गर्ने प्रयास गर्दैछु। कर्णाली प्रदेशमा एउटा चर्चित आहान छ, चैत 12 गते घर नफर्किएको जुम्ली मर्यो भन्ने जान्नु। यसपालि जुम्ली मात्र होइनन्, कर्णाली प्रदेशका धेरै मानिस चैतमा आफ्नो थातथलो पुग्न सकेनन्। चैत 12 गते मार्सी धानको बिउ भिजाउने अथवा रुझाउने एक दिन अगाडि नै नेपालको बन्दाबन्दी लकडाउनमा परे परदेशिएका नेपाली। चैत 20मा देउडा खेल्दै मार्सीको बिउ छर्ने विश्वमा पर्व मनाउन छोरी चेलीहरू माइत आउनै पाएनन्। चैतबाट खेतीपातीको चटारो सुरु हुन्छ कर्णाली प्रदेशतिर। चैत आयो चेत आयो भन्ने भनाइ पनि प्रचलित छ कर्णालीतिर। कार्तिकमा अन्न भण्डार गर्ने किसान 6 महिना पेटभरि खान्छन्। गाईगोरु सुकेका घाँसपात खाई बस्छन् हिउँदभर गोठैमा। चैतमा अन्न सिद्धिन थाल्छ, गाईगोरुको नल पराल पनि सकिन्छ। अब कामको बेला आयो भन्ने अर्थमा चैतमा चेत आएको कुरा गरिन्छ त्यता। मरिन्छ कि भनी साउने सङ्क्रान्तिमा खानु, बाँच्छु भनेर माघे सङ्क्रान्तिमा खानु भन्ने कर्णाली प्रदेशमा प्रचलित अर्को आहान त्यस प्रदेशका सर्वसाधारण नागरिकको जीवनचक्रको एउटा प्रतिबिम्ब हो। साउनसम्ममा घरमा भएको अन्नपात सकिएपछि त्यस महिनाको सङ्क्रान्तिको रातमा मिठो मसिनो खाने चलन छ। मानौ अन्तिम भोज हो त्यो वा मृत्यु उत्सव। जसोतसो शिशिर पनि कटाएपछि माघे सङ्क्रान्तिमा अब त मर्दैनौँ भनी मिठो मसिनो खाने चलन कर्णालीको हो। चैतमा धानको बिउ, वैशाखमा आलुको बाली लगाउने बेला हो। अब गहुँ जौ काट्ने काम पनि सुरु हुन्छ जेठसम्मै। मुगलान झरेका नेपाली स्वदेश फर्किने समयमा कोभिड-19 को महामारीको त्रास फैलिँदा यहाँका नागरिकको पनि जीवन प्रभावित भएको छ। काला पहाडमा परिवारसँगको बिछोडका पीडा सहेर अनेक दुःख गरी अलिकति धन आर्जन गरी पारिवारिक मिलनको निम्ति घर हिँड्ने बेला अचानक बाटो अवरुद्ध भयो। कहिल्यै नसुनेको र नबुझेको लकडाउनबाट साधारण जनता विस्मित भए। तिनको जीवन समेत विशृङ्खलित भएको छ। धन्यवाद।